लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि मन्त्रालयको संख्या 12बाट घटाएर 8मा सीमित गर्ने तयारी गरेको छ। मन्त्री परिषदले यस सम्बन्धी निर्णय गरिसकेको भए पनि बजेट पारित प्रक्रियाका कारण कार्यान्वयन सुरु हुन सकेको छैन। सरकारका अनुसार समान प्रकृतिका मन्त्रालयहरूलाई समायोजन गरी प्रशासनिक खर्च घटाउने र कार्यसम्पादन प्रभावकारी बनाउने लक्ष्य राखिएको छ। नयाँ आर्थिक वर्ष सुरु भएपछि मन्त्रालय पुनर्संरचनाको निर्णय कार्यान्वयनमा लैजाने तयारी रहेको प्रदेश सरकारले जनाएको छ। दाङको राप्ती गाउँपालिका 1 भालुवाङबाट प्रहरीले बिलबिजक नभएका करिब 1,50,000 रुपैयाँ बराबरका विभिन्न प्रकारका कपडा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय भालुवाङले सवारी चेकजाँचका क्रममा सुरुवाल, कुर्ता, ढाकाको थान, जयपुरी कपडा तथा ध्वजा कपडा नियन्त्रणमा लिएको हो। आवश्यक कागजात नभेटिएपछि बरामद सामान थप कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालय पठाइएको प्रहरीले जनाएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले दाङमा 5000 भन्दा बढी नागरिकको सिकलसेल एनिमिया तथा थालसेमिया परीक्षणपछि सिकलसेलका शंकास्पद 650 भन्दा बढी व्यक्तिको रिपोर्ट सम्बन्धित विद्यालय र स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेको छ। 5070 जनाको परीक्षणमा 670 जनामा सिकलसेलको लक्षण देखिएको प्रतिष्ठानले जनाएको छ। आगामी आर्थिक वर्षदेखि शंकास्पद बिरामीका परिवारलाई लक्षित गरी थप विस्तृत परीक्षण गरिने तथा सिकलसेलबारे विद्यालय स्तरबाट सचेतना अभियान सञ्चालन गरिने प्रतिष्ठानले जनाएको छ। दङ्गीशरण गाउँपालिकाले विद्यालयमा पोषणयुक्त दिवा खाजाका लागि छुट्याइएको रकम विद्यार्थीलाई नगदै वितरण गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081-082 को प्रतिवेदनमा 22,73,145 रुपैयाँ अनियमित भएको उल्लेख गरेको छ। 1268 विद्यार्थीका लागि 30,15,315 रुपैयाँ निकासा गरिए पनि 15 मध्ये 12 विद्यालयले विद्यालयमै खाजा खुवाएको प्रमाण पेश नगरी नगद वितरण गरेको भरपाई मात्र देखाएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यविधि अनुसार विद्यार्थीलाई नगद दिन नपाइने व्यवस्था रहे पनि गाउँपालिकाले त्यसको उल्लङ्घन गरेको भन्दै महालेखाले दिवा खाजा कार्यक्रम मापदण्ड अनुसार सञ्चालन गर्न निर्देशन दिएको छ। लमही 6 देवपुर स्थित आदर्श नमुना माध्यमिक विद्यालयले स्वर्ण महोत्सवको तयारीसँगै पूर्व विद्यार्थीहरूको सक्रिय सहभागिता बढाउने अभियान सुरु गरेको छ। मेरो विद्यालय मेरो दायित्व अभियान अन्तर्गत आयोजित अन्तर्क्रिया कार्यक्रममा पूर्व विद्यार्थीहरूले विद्यालयको शैक्षिक, भौतिक र संस्थागत विकासमा योगदान गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा विद्यालयको इतिहास संरक्षण गर्दै गुणस्तरीय शिक्षाको विकासका लागि पूर्व विद्यार्थीहरूको ज्ञान, अनुभव र स्रोत परिचालन आवश्यक रहेकोमा जोड दिइएको छ। साथै छिट्टै पूर्व विद्यार्थीहरूको बृहत भेला आयोजना गरी औपचारिक मञ्चलाई सुदृढ बनाउने र दीर्घकालीन कार्ययोजना अघि बढाउने तयारी गरिएको छ। प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीले सार्वजनिक सुनुवाई कार्यक्रम गर्दै चालु आर्थिक वर्षमा 1,62,542 जनाले सेवा लिएको जनाएको छ। चिकित्सालयका अनुसार पञ्चकर्म र बालबालिकाका लागि स्वर्णप्राशन सेवा लोकप्रिय बन्दै गएको छ। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले चिकित्सालयलाई आयुर्वेद शिक्षण अस्पतालका रूपमा विकास गर्ने र आफ्नै फार्मेसी सेवा सञ्चालनको तयारी भइरहेको जानकारी दिनुभयो। सेवाग्राहीहरूले पर्याप्त औषधि, 24 घण्टा इमर्जेन्सी सेवा र बिरामी प्रतीक्षालयको व्यवस्था गर्न सुझाव दिएका छन् भने अस्पताल प्रशासनले सेवा थप गुणस्तरीय र प्रविधिमैत्री बनाउने प्रतिबद्धता जनाएको छ। देउखुरीमा पहिलो पटक नेपाल भारत साहित्य तथा पर्यटन महोत्सव सम्पन्न भएको छ। भानु जयन्ती तथा चारु साहित्य प्रतिष्ठान नेपालको 8औं वार्षिकोत्सवको अवसरमा आयोजित महोत्सवमा नेपाल र भारतका साहित्यकारहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
महोत्सवको उद्देश्य साहित्य, संस्कृति र पर्यटनको प्रवर्धन गर्दै देउखुरीका धार्मिक तथा पर्यटकीय सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु रहेको आयोजकले जनाएको छ। कार्यक्रममा सहभागी साहित्यकारहरूले रिहार बाबा, जखेरा ताल, भक्तिथापा पार्क र स्वर्गद्वारी आश्रम लगायतका पर्यटकीय तथा धार्मिक स्थलहरूको अवलोकन पनि गरेका थिए। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा विप्रेषण आप्रवाहमा उल्लेख्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार अघिल्लो महिना जेठ मसान्तसम्म विप्रेषण आप्रवाह 38.2 प्रतिशतले वृद्धि भई 21 खर्ब 20 अर्ब 80 करोड पुगेको छ। जेठमा मात्र विप्रेषण आप्रवाह 2 खर्ब 3 अर्ब 89 करोड रहेको छ। अघिल्लो वर्षको त्यही महिनामा विप्रेषण आप्रवाह 1 खर्ब 76 अर्ब 32 करोड थियो। प्रतिवेदन अनुसार यो अवधिमा खुद द्वितीय आय, खुद ट्रान्सफर 23.21 अर्ब 7 करोड पुगेको छ। अघिल्लो वर्षको त्यही अवधिमा यस्तो आय 16 खर्ब 69 अर्ब 51 करोड रहेको थियो। जेठ मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,67,211 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,55,735 रहेको राष्ट्र बैंकले जनाएको छ। सर्वोच्च अदालतमा सम्पत्ति जाँचबुझ आयोगका पदाधिकारीहरू विरुद्ध अदालतको अवहेलना गरेको दावी गर्दै निवेदन परेको छ। अदालतले दिएको अन्तरिम आदेशको भावना विपरीत आयोगले गतिविधि अघि बढाएको आरोपसहित रिट निवेदक डा. प्रेमराज सिलवालले निवेदन पेश गरेका हुन्। निवेदक सिलवालले सर्वोच्च अदालतको आदेश सबै सम्बन्धित पक्षका लागि लागू हुने भए पनि आयोगले त्यसलाई सीमित समूहमा मात्र लागू हुने गरी सूचना जारी गरेको दावी गरेका छन्। विशेष गरी न्यायाधीश र सैनिक अधिकारीहरूको हकमा मात्र अन्तरिम आदेश लागू हुने किसिमको व्याख्या गरिएको भन्दै उनले आपत्ति जनाएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले आयोगका पदाधिकारी विरुद्ध अवहेलना निवेदन परेको जानकारी दिएका छन्। उनका अनुसार उक्त निवेदन प्रारम्भिक सुनवाईका लागि एकल इजलासमा पेश हुनेछ र त्यसपछि आवश्यक निर्णय प्रक्रिया अघि बढ्नेछ। यसअघि सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोगको काम कारबाहीलाई तत्कालका लागि यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरेको थियो। रिटको अन्तिम टुङ्गो नलागेसम्म आयोगले कुनै व्यक्तिलाई सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न समेत अदालतले आदेश दिएको थियो। अदालतको आदेशको व्याख्या र कार्यान्वयनमा देखिएको विवादपछि आयोगका पदाधिकारीमाथि अवहेलना निवेदन परेको हो। बाँकेको जमुनाहा नाकाबाट सशस्त्र प्रहरीले स्रोत नखुलेको 5 लाख भारतीय रुपैयाँ बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्म जमुनाहाबाट खटिएको टोलीले नेपालगञ्ज उपमहानगरपालिका 15 स्थित जमुनाहा क्षेत्रमा नियमित चेकजाँचका क्रममा उक्त रकम फेला पारेको हो। बरामद गरिएको भारतीय मुद्रा आज भन्सार कार्यालय बाँकेमा बुझाइने सशस्त्र प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक तीर्थ न्यौपानेका अनुसार भारतबाट रिक्सामार्फत सामान नेपाल ल्याउने क्रममा सामानभित्र लुकाएर राखिएको अवस्थामा उक्त रकम फेला परेको हो। रकम कसको हो भन्ने भने हालसम्म खुल्न सकेको छैन। सशस्त्र प्रहरी बल नम्बर 5 विन्ध्यवासिनी बाहिनीमा डीआईजी दीपक अधिकारीले कमान्ड सम्हालेयता सीमा क्षेत्रमा हुने अवैध गतिविधि विरुद्ध निगरानी कडा पारिएको छ। सीमा अपराध नियन्त्रण, अवैध तस्करी तथा गैरकानूनी कारोबार रोकथामका लागि सशस्त्र प्रहरी सक्रिय रूपमा परिचालन भइरहेको जनाएको छ। हाल जमुनाहा नाकासहित बाँकेका विभिन्न सीमावर्ती क्षेत्रमा चेकजाँच थप सघन बनाइएको छ भने अवैध कारोबारमा संलग्न व्यक्तिमाथि निगरानी पनि बढाइएको सशस्त्र प्रहरीले जनाएको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिना स्वीकृति 90 दिनभन्दा बढी समय कार्यालयमा अनुपस्थित रहेका सहसचिव नरेन्द्र कुमार राणालाई 15 दिनभित्र सफाई पेश गर्न सार्वजनिक सूचना जारी गरेको छ।
मन्त्रालयले यस्तो अनुपस्थिति निजामती सेवा ऐन विपरीत भएको भन्दै विभागीय कारबाही किन नगर्ने भन्ने स्पष्टीकरण मागेको हो। यसअघि मन्त्रालयले विदेशमा पीआर, टेम्पोररी रेसिडेन्ट भिसा वा डीभी लिएका आरोपमा 4 जना अधिकृत स्तरका कर्मचारीसँग पनि स्पष्टीकरण मागेको थियो। तोकिएको अवधिमा चित्तबुझ्दो सफाई पेश नगरे कानून बमोजिम विभागीय कारबाही अघि बढाइने मन्त्रालयले जनाएको छ। सन्धिखर्क नगरपालिका 5 का वडाध्यक्ष ऋषभ अधिकारीको निधन भएको छ। 70 वर्षीय अधिकारीको निमोनियाको उपचारका क्रममा मंगलबार बिहान निधन भएको हो। उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा उपचारको क्रममा मंगलबार बिहान मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। उनका दुईटै किडनीमा समस्या थियो भने निमोनियाको संक्रमण रहेको केही दिन अघि मात्र पुष्टि भएको थियो। अधिकारी नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष निर्वाचित भएका थिए। सरकारी विज्ञापन प्रकाशनका लागि सरकारले लागू गरेको एकद्वारा प्रणालीको निर्णय सर्वोच्च अदालतले खारेज गरेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले उक्त निर्णय खारेजको आदेश गरेको हो। फैसला सुनाउँदै न्यायाधीश सुवेदीले पूर्ण पाठ तयार भइसकेकोले 2 दिनभित्रमा सार्वजनिक गर्ने पनि जानकारी दिए। एक साता अघि सकिएको अन्तिम बहस पश्चात आज सर्वोच्चले सो फैसला गरेको हो। दाङको तुलसीपुर स्थित गहतेखोला हुँदै बबई गाउँपालिकाको हापुरे जोड्ने सडक खण्डको बीचमा पर्ने शान्तिनगर गाउँपालिका वडा नम्बर 3 स्थित पातेटाकुरा खोलामा निर्माण भएको पुलको मंगलबार सुचारू गर्दै शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत, तुलसीपुर 1 का वडाध्यक्ष होमकान्त सापकोटा सहितको टोली। उक्त खोलामा पुल नहुँदा यात्रुले वर्षेनी शास्ति खेप्नु परेको थियो। लुम्बिनी प्रदेशको अर्थमन्त्री धनबहादुर मास्की हुँदा सोही खोला सहित 9वटा खोलामा पुल निर्माणका लागि बजेट विनियोजन भएको थियो।